धरती त एउटा घर रहेछ, हामी त दुई दिनको पाहुना मात्र रहेछौँ, हामी त दुई दिनको पाहुना मात्र रहेछौँ। एक दिन रुँदै रुँदै आमाको कोखबाट यस धरतीमा आउने अनि अर्को दिन सबैलाई रुवाएर आफ्नो घर स्वर्गतिरै फर्किने एउटा यात्री मात्र रहेछौँ। पश्चिम सिक्किम उत्तरी सिम्फक नयाँ बस्ती निवासी स्वर्गीय महाप्रसाद लिम्बूको धर्मपत्नी स्वर्गीय जसमती लिम्बू आजभन्दा 83 वर्ष अगाडि यस धरतीमा पाहुनाको रूपमा आउनुभएको थियो भने हिजो 2 अगस्त 2025 शनिबारको दिन उहाँले देह त्याग गरी स्वर्गतिरै फर्किनु भएको छ। हार्दिक श्रद्धाञ्जली आमा जसमती लिम्बू, तपाईँको स्वर्गसम्मको यात्रा सफल रहोस्, तपाईँको चिर आत्माले शान्ति मिलोस्। हार्दिक श्रद्धाञ्जली। यतिखेर स्वर्गीय आमा जसमती लिम्बूको पार्थिव शरीर उत्तरी फिसरिज फार्म नजिक रहेको घाटमा ल्याइ पुर्याइसकेको छ। अब केही क्षणमा नै उहाँको दाह संस्कार यही घाटमा गरिनेछ। तपाईँ चाहेर पनि आज यस दुःखद घडीमा सामेल हुन सक्नु भएन होला, दाह संस्कारमा सहभागी बन्न सक्नु भएन होला। यही भिडियो हेरेर स्वर्गीय आमा जसमती लिम्बूको चिर आत्माले शान्ति पाओस् भनी हार्दिक श्रद्धाञ्जली अर्पण गरी प्रार्थना चढाइदिनुहोला। स्वर्गीय जसमती लिम्बूको दुई सुपुत्रहरू, जेठा सुपुत्र आइतहङ लिम्बू अविरल र कान्छा सुपुत्र मानसिंह लिम्बूले आफूलाई जन्म दिने आमालाई दागबत्ती दिई आत्मशान्तिको कामना गरिरहेका छन्।
आगो मर्यो नि हौ।
आगो मर्यो।